त्यही नै छ हो, आधिकारिक रूपमा न्युजहरू यसो हेर्दाखेरि चाहिँ त्यही नै देखिएको छ।
राख्न सक्नु भएको जस्तो लाग्छ।
त्यही त, मलाई चाहिँ सबैभन्दा उहाँको एउटा भनाइ चाहिँ होइन, त्यो न्युज जुन हिजो देखियो त्यसपछि अनि अब पहिला त मैले सुनेको थिइनँ होइन, त्यसपछि आयो क्या यो मिडियाहरूमा उहाँको एउटा पुरानो भनाइ भेटेँ क्या मैले। उहाँले के भन्नु भने हिमालमै हुर्किया छु होइन, यदि प्राण गयो नि हिमालमै जान्छ भन्ने त्यो एउटा बोली वचन होइन, कस्तो के ठ्याक्कै त्यो भनौँ न दैवले पनि त्यही दिएको हो कि या अब सिचुएसनले त्यस्तो जुराएको हो कि होइन, अब उहाँले जे भन्नुभएको थियो त्यही नै भइरहेछ क्या, हिमालमै प्राण जानु गयो,
फर्के पनि हिमालबाटै फर्किन्छु, मरे नि हिमालमै मर्छु भन्ने आइरहेको थियो नि त।
त्यही त।
फेरि हिम पहिरो गयो भने उहाँले पहिला इन्टरभ्यूमा पनि भनिसक्नु भएको थियो, हिम पहिरो गयो भने लगभग त्यो पहिरोमा पऱ्यो भने बाँच्ने चान्सेस चाहिँ लगभग इम्पोसिबल हुन्छ।
डेन्जर हुन्छ नि त हिम पहिरो त, पुरै त्यो पर पहिरै आइहाल्छ नि, हिउँको पहाडै आइहाल्छ कि।
उहाँ फेरि यस्तो ट्यालेन्ट होइन, यस्तो पर्सनालिटी भएको मान्छे, एभ्री कुरामा फिट मान्छे हो क्या, ट्यालेन्ट पनि त्यत्तिकै, साहसी पनि त्यत्तिकै होइन।